मृत्युपछि हाम्रो आत्मा कहाँ जान्छ? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई सधैँ सोच्न बाध्य बनाउँछ। आज हामी यही रहस्यमय यात्रामा निस्कँदैछौँ, त्यो पनि बाइबलको आँखाबाट। पुरानो नियमको सेओलदेखि सुरु गरेर नयाँ नियमको हेडिज हुँदै अन्तिममा हुने महिमित पुनरुत्थानसम्मको यात्रा। ल आउनुहोस्, यो आध्यात्मिक खोजीसँगै सुरु गरौँ।
आजको हाम्रो यात्राको बाटो यस्तो हुनेछ। हामी पहिला पुरानो नियममा मृत्युपछिको जीवन कस्तो थियो भनेर बुझ्नेछौँ। त्यसपछि सियोल र हेडिसको बारेमा गहिरिएर हेर्नेछौँ। अनि आजको दिनमा विश्वासीहरू कहाँ जान्छन् र अन्तिम पुनरुत्थान कहिले र कसरी हुन्छ भन्ने कुरामा यो यात्रालाई टुङ्ग्याउनेछौँ। ल, हाम्रो यात्रा सुरु हुन्छ पुरानो नियमबाट। त्यो समयमा एउटा कुरा एकदमै स्पष्ट थियो, मृत्यु भनेको शरीरको अन्त्य मात्र हो, आत्माको होइन। हरेक मान्छे, ऊ असल होस् वा खराब, मरेपछि एउटा यस्तो ठाउँमा जान्थ्यो जहाँ उसको चेतना कायमै रहन्थ्यो।
हो, त्यो ठाउँलाई हिब्रू भाषामा स्योल भनिन्थ्यो। अब स्योल भनेको खालि चिहान वा खाल्डो मात्र होइन है। यसले त मृतकहरूको लोकलाई जनाउँथ्यो, जहाँ मरेका सबैका आत्माहरू जम्मा हुन्थे। भन्नुको मतलब पुरानो नियमको समयमा सबैको लागि एउटै साझा गन्तव्य थियो, स्योल।
र सबैभन्दा रोचक कुरा के थियो भने सियोलले कसैलाई पनि भेदभाव गर्दैनथ्यो। धर्मी होस् वा दुष्ट, सबै त्यहीँ जान्थे। जस्तै उत्पत्ति 37:35मा धर्मी याकुबले आफू सियोल जाने कुरा गर्छन्। अयुब 14:13मा अयुबले पनि त्यही भन्छन्। अनि अर्कोतिर भजन संग्रह 9:17ले प्रष्टै भन्छ कि दुष्टहरू पनि सियोलमै जान्छन्। यसले के देखाउँछ भने त्यो बेला राम्रो नराम्रो सबैको अन्तिम ठेगाना एउटै थियो।
अब समयमा अलि अगाडि बढ्यौं र नयाँ नियममा प्रवेश गरौं। यहाँ आएर शोलको अवधारणाले एउटा नयाँ नाम र अझ गहिरो अर्थ पाउँछ। ग्रीक भाषामा यसलाई हेडिज भनियो। यहाँनेर एउटा कुरामा स्पष्ट हौँ है, सियोल र हेडिज दुईवटा फरक ठाउँ होइनन्। सियोल पुरानो नियमको हिब्रू शब्द हो भने हेडिज त्यही शब्दको नयाँ नियममा प्रयोग भएको ग्रीक शब्द हो। भाषा फरक, तर ठाउँ एउटै, मृतकहरूको लोक।
नयाँ नियमले चाहिँ हेडिजभित्र के थियो भनेर अझै खुलाउँछ, खास गरी लुका 16मा येशूले भन्नुभएको धनी मानिस र लाजरसको कथाले। यो कथा अनुसार हेडिज वास्तवमा दुई भागमा बाँडिएको थियो। एउटा भाग थियो आरामको ठाउँ, जसलाई अब्राहमको काख वा लुका 23:43 अनुसार स्वर्गलोक प्याराडाइस पनि भनिन्थ्यो। लाजरस जस्ता धर्मीहरू त्यहाँ थिए। अनि अर्को भाग थियो यातना र पीडाको ठाउँ, जहाँ त्यो पश्चाताप नगर्ने धनी मानिस पुगेको थियो।
अनि ती दुई भागहरूको बीचमा एउटा डरलाग्दो वास्तविकता थियो। लुका 16 अध्याय 26ले भन्छ, हामी र तिमीहरूको बीचमा एउटा ठूलो खाडोल छ। यो खाडोल यति गहिरो र फराकिलो थियो कि यताबाट उता वा उताबाट यता कोही पनि आउन जान सक्दैनथ्यो। यसले एउटा कठोर सत्यलाई संकेत गर्छ, मृत्युपछिको अवस्थालाई परिवर्तन गर्न सकिँदैन। तर येशू ख्रिस्टको मृत्यु र पुनरुत्थानले हो त्यसले सबै कुरा बदलिदियो। उहाँको त्यो महान विजयले मृत्युपछिको यात्राको नक्सा नै परिवर्तन गरिदियो। त्यसो भए अब आजको समयमा एक विश्वासीको मृत्यु हुँदा के हुन्छ त? आउनुहोस् हेरौँ।
आजको दिनमा मृत्युपछिको गन्तव्य एकदमै स्पष्ट छ। 2 कोरिन्थी 5:6-9 पदले बताउँछ कि जब एक विश्वासीले यो शरीर छोड्छ, उसको आत्मा तुरन्तै प्रभुसँग उपस्थित हुन स्वर्ग जान्छ। तर यसको ठिक उल्टो अविश्वासीहरूको आत्मा चाहिँ हेडिजको त्यही यातनाको भागमा जान्छ। त्यहाँ उनीहरू प्रकाश 20 अनुसार हुने अन्तिम न्यायको दिनलाई पर्खिरहन्छन्।
यो आत्माको यात्रा मात्र होइन, अन्तमा शरीरको पुनरुत्थान पनि हुन्छ, जसले यो यात्रालाई पूर्णता दिन्छ। तर बाइबलले के भन्छ भने सबैजना एकैचोटि पुनर्जीवित हुँदैनन्। यो फरक फरक चरणहरूमा हुने एउटा महान घटना हो।
यो समयरेखालाई अलि ध्यान दिएर हेरौँ है त। पहिलो चरण हो ऱ्याप्चर। 1 थेसलोनिकी 4:16-17 अनुसार जब ख्रिस्ट आफ्नो मण्डलीलाई लिन आउनुहुन्छ, तब नयाँ नियमका सबै विश्वासीहरू पुनर्जीवित हुनेछन्। त्यसपछि 7 वर्षे महासङ्कष्टको ठिक अन्त्यमा यशैया 26:19 अनुसार पुरानो नियमका धर्मीहरूको पुनरुत्थान हुन्छ। र सबैभन्दा अन्त्यमा महान सेतो सिंहासनको न्यायभन्दा ठिक अगाडि दानियल 12:2ले भनेझैँ सबै अविश्वासीहरू आफ्नो अन्तिम न्याय भोग्नका लागि पुनर्जीवित हुनेछन्।
दानियल 12को पद 2ले पुनरुत्थानको दुईवटा अन्तिम नतिजालाई एकदमै शक्तिशाली ढंगले बताउँछ। पृथ्वीको धुलोमा सुतेकाहरूको भिड बिउज्नेछ, कोही अनन्त जीवनको लागि र कोही चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। यो त्यो क्षण हो जहाँ अनन्त भाग्यको फैसला हुन्छ।
र यो पुरै यात्राको अन्त्यमा हामी सबैको अगाडि एउटै गहिरो प्रश्न खडा हुन्छ। हाम्रो पुनरुत्थान अनन्त जीवनको लागि हुनेछ वा अनन्त तिरस्कारको लागि? बाइबलको यो शिक्षाले हामीलाई जीवनको हरेक छनौटको अनन्त महत्त्वबारे गम्भीर भएर सोच्न लगाउँछ।